मेरी आमालाई यो गुनासो छ। मलाई त्यो सेतो नेटको फ्रक लगाउने रहरै पुगेको थिएन आमा। के फरक पर्थ्यो त, पहिलोचोटि महिनावारी हुँदा लगाएको थिएँ, त्यसैमा पर्यो त्यो सेतो सुरुवालमा। अझै याद छ रगतको टाटा। कसै कसैलाई त कति सुहाउने के। 5 कक्षामा थिएँ, स्कुलको प्रोग्राममा एउटा विद्यार्थीले कालो नेटको फ्रक घुमाउने अम्ब्रेला स्टाइलको मा सुनौलो धप्पा थियो क्यारे। कति राम्रो देखेको थियो, कति राम्रो नाचेकी थिइन्। मलाई लाग्थ्यो मैले पनि कुनै दिन त्यस्तै नेटको कपडा फ्रक लगाउन पाएँ, अम्ब्रेला स्टाइलको फुर्कै फुर्का भएको, म नि उडी उडी नाच्थेँ होला, उफ्री उफ्री आकाशलाई चुम्थेँ होला भनेर मन बुझेर बनाइदिने हुन्थ्यो नि आमाले भन्ठान्थेँ। बोल्न सक्दैन थिएँ, मलाई लाउने रहर छ भनेर बोली थिएन। एक दिन ल्याउनु भयो, 7 कक्षामा हो क्यारे, सेतो रङको। के भयो त, कालोको चलन गइसक्यो भन्ठाने। कति राम्रो थियो, निला गुलाबी र पहेँलो फुलका बुट्टाहरू भएको। सिलाउन गयौँ, सिलाउने टेलरले सोचेको थिएँ मजासँग फुर्कै फुर्काको बनाइदिन्छ र म त्यत्तिकै लगाउन सक्छु भनेर। 7-8 कक्षा, छाती ठुलो हुँदै थियो, बच्चा के गर्नु, लाज लाग्यो। कुप्रिएर हिँड्दा पनि छोपिएन, हाफ स्वेटर लगाएर भए पनि लगाउँथेँ, कति मन पर्थ्यो मलाई। फेरि छोरी बढ्दैछ, खुट्टाको छाला रौँ घुँडा माथि जान्छ, के के हुन्छ, कुर्ता लगाएर बनाएर लाउनु पर्यो। सुरुवाल पनि सिलाइदिनु भयो, सुरुवालसँग त्यो फ्रक लगाउँथे। मन जे जसो भए पनि चित्त बुझाउँथे। अनि 8 कक्षामा एउटा कति जतन गर्थेँ, एउटा बहिनीको जन्मदिन मनाउने जाने भनेर बसेको थिएँ। बेलुका पत्ता लाग्यो कि सुरुवाल त मा टाटो लागेछ। त्यसपछि सकियो। त्यसपछि त्यो कुर्ता, त्यो फ्रक, मेरो नेटको प्यारो नेट फ्रक कहिले लगाउन पाइनँ, अहिलेसम्म सम्हालेर राखेको छु। के फरक पर्थ्यो त है। त्यो कपडा म अझै पनि हेर्छु र ती दिन याद गर्छु, मेरा रहर, मेरो गुनासो। के फरक पर्छ त मम्मी फेरि त्यसमा लगाउनलाई, के फरक पर्दैन, एकछिन राग रगतको टाटा त हो नि, पखाले गइहाल्छ, धोए गइहाल्छ भनेर। होइन, पाइएन, पहिलोचोटि लगाएको सम्हालेर राख्नुपर्छ भनेर माया नहोला, मेरो त्यही गुनासो छ। आज सम्झेँ।